बिल्डिङ सोमा कम्पिट गर्नको लागि क्राइटेरिया त हुँदैन, डिभिजनको क्राइटेरिया होला। डिभिजनमा कम्पिट गर्न यो नै हुनुपर्छ भन्ने हुँदैन। त्यही भएर you will see people like this competing. Here are top things what you need to remember यदि हजुरको फर्स्ट बडी बिल्डिङ सो हो भने। फर्स्ट कुरा भनेको don't forget to have fun. हजुरलाई कसैले पनि बडी बिल्डिङ गर्नुपर्छ भनेर घोचेर अथवा फोर्स गरेर गर्नु भएन। You doing it for yourself. Body building prep is one of the hardest thing. त्यही भएको कारणले गाह्रो हुन्छ, तर it is your choice. अनि अर्को कुरा के गर्नु पऱ्यो, हजुरलाई गाह्रो भइरहेछ, हजुरले डायट गर्नुभएको छ भने त्यसले सराउन्डिङमा इफेक्ट हुनु भएन। Don't expect to win. कसै कसैले फर्स्ट सोमा जित्नु होला, गोल्ड जित्नु होला, तर फर्स्ट बडी बिल्डिङ सो हो भने जित्छु भनेर त नजानु, ट्रेनिङ गर्दा जित्छु भने आफ्नो माइन्डसेट चाहिँ जित्छु भनेर जाने हो, जित्नु नै पर्छ भनेर चाहिँ जाने होइन। किनकि anyone can show up. हजुर 2 वर्ष ट्रेनिङ गर्नु होला, 10 वर्ष ट्रेनिङ गरेकोसँग भिड्नुपर्छ। अर्को कुरा भनेको learn as much as you can. पोजिङमा learn गर्नुहोस्, आफ्नो पिक विकमा लर्न गर्नुहोस्, नो एबाउट your body. किनकि अलवेज रिमेम्बर, फर्स्ट सोमा हजुर लर्न गर्नुहुन्छ, पछि हजुर च्याम्पियन बन्ने हो। लास्ट कुरा भनेको चाहिँ आफ्नो कन्ट्रोलमा जे छ त्यसको मात्र टेन्सन लिने, आफ्नो कन्ट्रोलमा जे छैन त्यसको टेन्सन नलिने। त्यही भएको कारणले यो कुरा कन्सिडरेसन राखेर आफ्नो फर्स्ट सोमा जानु होला। केही क्वेसन भने comment down below. See you in the next one.